यतिखेर म काठमाडौँको तलेजु मन्दिरमा आइपुगेको छु। यतिखेर यो तलेजु मन्दिर हजुर मल्लकालीन तलेजु मन्दिर हो। राजा महेन्द्र मल्ल यो तलेजु मन्दिरमा तलेजु देवीसँग पासा खेल्ने गरेको के मन्दिर पनि रहेको छ। यो हो तलेजु मन्दिर। तपाईँ हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। र बिहानीतिरको यो समय हो, 9 बजेर 40 मिनटको अवस्था रहेको छ। इन्द्र जात्राको पहिलो दिनको यो बिहानी अवसर रहेको छ। 2079 सालको यो इन्द्र जात्रामा चाहिँ चहल पहल बिहानी पख 9:40 बजे यस्तो देखिएको छ। यतिखेर हामी मखनको यो मखन गणेशनिर आइपुगेको छौँ। सफा स्वच्छ हराभरा काठमाडौँको हाम्रो परिकल्पना हो। त्यो परिकल्पना अनुसार बिस्तारै काठमाडौँले मुहार फेरिँदैछ, फेर्ने क्रममा रहेको छ। कतै निर्माण भइरहेको छ अनि कति निर्माणको क्रममा रहेको छ। यो हो मखनको पशुपति मन्दिर, देवाधिदेव महादेवको मन्दिर यानि पशुपति मन्दिर। पशुपति जान नसकेकाहरू चाहिँ यहीँ आएर चाहिँ पशुपति मन्दिरमा दर्शन गर्ने गरेको छ। र विशेष गरी सोमबारको दिन अत्यन्त भिड हुने गर्छ। यो हो मखनको पशुपति मन्दिर। अब भने काठमाडौँको हजुर बसन्तपुरको दरबार स्क्वायर भिडभाड देखिन्छन्, चलायमान देखेको अवस्था रहेको छ। इन्द्र जात्राको दिनमा चाहिँ कुमारी पूजा पनि हुने क्रममा रहेको छ र रजस्वला नभएका यी कुमारी नानीहरूको पूजा गर्ने क्रममा रहेको छ। एउटा कल्चर, एउटा संस्कृति, नेवार कल्चर हजुर लिच्छवीकालीन कल्चर यानि मल्लकालीन कल्चर हो। यो एकदम राम्रो कल्चर रहेको छ। यसरी मानिसले मानिसलाई पूजा गर्नुपर्छ भन्ने धारणा अनुरूप यतिखेर कुमारी पूजा भइरहेको छ। यो हो बसन्तपुर दरबार स्क्वायर।
亚洲它紧邻着咱们中国呀，只有短短的80公里啊。
कुमारी पूजा भइरहेको छ। कुमारी पूजा भइरहेको छ। यी कुमारी नानीहरूलाई पूजा गरिरहेको अवस्था रहेको छ। इन्द्र जात्राको पहिलो दिन यतिखेर कुमारी पूजा भइरहेको छ। यी नानीहरू चिटिक्क परेर कुमारी बनेर बसेको अवस्था रहेको छ। कस्तो राम्रो देख्छ, साक्षात् कुमारी जस्तो भएर बसेको छ। यी नानीहरूको कुमारी पूजा भइरहेको छ। नेवार संस्कृति परम्परा अनुसार चाहिँ यो कुमारी पूजा भइरहेको छ र कुमारी नानीहरूको पूजा भइरहेको छ। तपाईँ हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन, म श्याम स्मिथ, काठमाडौँ।